हेलो अनि नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा। मैले चाहिँ यो भिडियो आज एक हप्ता अगाडि बनाएको थिएँ। अनि यो भिडियो बनाउने बित्तिकै एकदमै सिरियसली सिकिस्त बिरामी भएँ, एकदमै रुघाखोकीले सतायो अनि ज्वरो आयो अनि एकदमै बिरामी भएँ। अनि हिजोसम्म अलिअलि भएको थियो, आज अलिअलि निको भएँ। अनि निको भएँ अनि स्वर पनि भाँसिरहेको थियो, आजदेखि अलिअलि खुलिरहेछ। अनि चाहिँ नि आज यो मैले बनाउँदैछु आज यो भिडियो फेरि। अनि ढिलो भयो, ढिलै भए पनि हजुरहरूले माया गरिदिनुहुन्छ भनेर आशा राख्दछु म। अनि यो भिडियो चाहिँ नि हाम्रो भोजपुर जिल्लाको पूर्वी पहाडी भोजपुर जिल्लाको हाम्रो हटुवागढी गाउँपालिका साबिक चाहिँ अहिले हटुवागढी गाउँपालिका वार्ड नम्बर 6 नम्बर भएको छ। साबिक चाहिँ होमटाङ 3 हो। अनि यो के भन्दाखेरि आजको भिडियो, आजको भ्लगमा चाहिँ सरस्वती नाच, सरस्वती पूजाको भिडियो बनाएको थिएँ मैले, हेरिदिनु होला सबैजनाले। अनि यो भिडियो चाहिँ कस्तो भन्दाखेरि एकदमै लोभ लाग्दो दुर्लभ भिडियो भनौँ न। हाम्रो बाजे देवा काकाहरूले नि भन्नुभएको थियो, सायद यही होला अन्तिम नाच, अबदेखि अर्को साल त सकिँदैन होला, सबैजना बुढो भयो भन्ने हुन्छ। अहिलेका युवाहरू सबैजना एकदम डिस्कोतिरै, त्यही डिजेमै रमाउँछन्, त्यतैतिर व्यस्त हुन्छन् सबैजना। अनि यो चाहिँ नि पहिला हाम्रो बाबु बाजेदेखि पुर्खादेखि नै नाच्दै ल्याएको नाच सरस्वती नाच रहेछ। हाम्रो बाजेहरू आफै मादल बजाउने, आफै गाउने, सबै गरेर आफै सबै म्युजिक पनि आफै दिँदै नाच्नु हुँदो रहेछ। मलाई नि पहिला सानो हुँदाखेरि खासै वास्ता लागेको थिएन यो यस्तो कुराहरूमा। अनि अहिले चाहिँ अलिअलि बुद्धि आइरहेछ, किनकि पछि अब यो त सम्झना चिनो पनि हुन्छ यो भिडियो। पछि यस्तो टाइपको नाचहरू हेर्न पाइँदैन भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। हजुरहरू हेरिदिनु होला, सबैले माया गरिदिनु होला। यो चाहिँ हाम्रो सरस्वती पूजा भन्छौँ, सरस्वती स्कुल छ, स्कुलको माथि हाम्रो पूजा थाना, देवी थान जस्तै पूजा थान बनाएको रहेछ। अनि त्यहाँ चाहिँ यसो भाकाल गर्दो रहेछ। हाम्रो यहाँ गाउँघरको हाम्रो चालचलन अनुसार यसो सपनामा देखेको, त्यस्तो नाच गरेको सपनामा देखेको त्यस्तो पूजा गर्दो रहेछ। पूजा भन्दा नि भाकाल हुँदो रहेछ सरस्वती देवीको नाममा। अनि त्यो भाकालको लागि चाहिँ कसैले आज सपनामा देख्यो भने भोलि बिहान उठेर सरस्वती माताले रक्षा गरून् भन्दै उहाँहरूले कसैले भाले अनि कसैले परेवा अनि फलफुलहरू भाकाल गर्दो रहेछ। अनि सबैले सोध्छ कहिले सरस्वती पूजा हुन्छ, कहिले सरस्वती पूजा हुन्छ भनेर। अनि पूजाको दिन चाहिँ त्यो भाकाल गरेको सबै कुखुराहरू, भालेहरू, परेवाहरू सबै ल्याउँदो रहेछ। अनि त्यहाँ काट्दो रहेछ। अनि भित्र चाहिँ एकजना पुजारी, एकजना भन्दा दुईजना हुन्छ पुजारी, पुजारी दुईजना हुन्छ। अनि भित्र चाहिँ पूजा गर्छ। अनि बाहिर चाहिँ नि मादल बजाउँदै आफ्नै भाषाबाट, आफ्नो भाषाभन्दा पनि राई भाषा नै हुन्छ अनि नेपाली भाषै होला, तर त्यो गीत हामीले खासै थाहा हुन्न, उहाँहरूले पहिलादेखि गाउनुभएको हो। अनि त्यस्तो गीत गाउँदै उहाँहरूले बाहिर वरिपरि नाचगान गाउँदै रमाइलो गर्दो रहेछ। भित्र चाहिँ दुईजना, एकजना नभए दुईजना पुजारी बुढा बाजेहरू छिर्नु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ भाले काट्दै पानी लाउँदै काट्दो रहेछ। अनि त्यस्तो गरिसकेपछि सबै सकिन्छ। अनि सकेपछि फेरि त्यहाँदेखि 5 मिनट जति लाग्छ होला, गुरु घर भन्छौँ। एकजना त्यहाँ दाइको घरमा चाहिँ त्यो गुरु मानेको अरे। पहिला त्यहाँको बाजे चाहिँ नै एकदम नाच्ने गाउने त्यस्तो पूजाको सबै मुन्धुम भन्छ, मुन्धुमहरू सबै आउँदो रहेछ उहाँलाई। अनि उहाँलाई गुरु मानेको अरे सबैले। अनि उहाँको घरमा गुरु घर भन्छौँ, त्यहाँदेखि पूजा सकेर उहाँको घर जान्छौँ। उहाँको घर गएपछि अनि त्यहाँ पनि फेरि त्यो भालेको मासुहरू पकाउने, चाम्रे भन्छौँ हामी, चामललाई भिजाएर तेलमा फ्राई गरेर त्यस्तोहरू खाँदै यसो अब गाउँघरको लोकल रक्सी जाँडोहरू खाँदै नाचगान रमाइलो गर्दो रहेछ। अनि पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भनेर म आश गर्दछु यो मेरो भिडियो। अनि एकचोटि जसरी नै हेरिदिनु होला, यो लोभलाग्दो भिडियो छ, अनौठो किसिमको भिडियो छ। ओके गाइज, यति भन्दै अब सुरु गरौँ भिडियो, हेर्नु होला हजुरहरू। ओके गाइज। यो चाहिँ हाम्रो गुरु घरमा नाचिराख्नु भएको छ मामाहरू, अनि मामा काकाहरू। उहाँहरू चाहिँ छोरा मान्छे, तर छोरी मान्छेको ड्रेस लाएर उहाँहरूलाई चाहिँ मारुनी भन्ने रे। यहाँ मादल बजाउँदै हुनुहुन्छ पुसैहरू।
Mon san sambut tanam.
चाहिँ अब पूजा गर्न लागेको माथितिर, पूजा थानतिर। यहाँ चाहिँ गुरु घरमा नाच्नुपर्छ अरे अगाडि, अनि पूजातिर जानुपर्छ भन्छन्, अनि हिँड्न लागेको गाइज। हामी चाहिँ पूजा थान आइपुग्यौँ गाइज। अनि यो चाहिँ भाकल गरेर ल्याउनु भएको अरे कुखुराहरू काट्दै हुनुहुन्छ भित्र। भित्र चाहिँ हेर्नु हुँदैन अरे भन्छन् बुढापाकाहरूले। अनि धमाधम पूजा भइरहेछ, बाहिर चाहिँ नाचगान गाउँदै हुनुहुन्छ। उहाँ काकाले चाहिँ सरस्वती माताको नाउँमा फुलमाला चढाउँदै हुनुहुन्छ।
यता चाहिँ नि बाजे देवा काकाहरू गीत गाउँदै हुनुहुन्छ।